सकिँदैन देश भुल्न जहाँसुकै गए पनि, धड्किरहन्छ मुटुसँगै जति टाढा रहे पनि।
नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन किङ अथवा एक्सन स्टार को लाग्छ तपाईँलाई?
म त अब निखिल दाई, बिराज दाईको फ्यान हो। अब अहिले समीर भट्टजी पनि आउनु भएको छ। एकपटक त्यो मेरो साथीले सिधै लौरोले त्यो निखिल दाईको यस्तो गरेर त्यो लौरी छेकेको सिन छ कि एउटा, त्यो गर्दा मलाई यहीँ लाग्थ्यो, यहीँ पुरै Blood यति टाढा गएको थियो त्यो बेला होइन, छिरिरी गएको पुरा।
ओ my God. सो यो नयाँ हेरेर च्यालेन्जिङ फिल्म लाइफमा बार बार गर्न चाहनुहुन्छ कि अब यो मुभी गरेँ मलाई पुग्यो, अब म ब्याक टु अमेरिका नै? तपाईँलाई पनि के छ?
मान्छेले च्यालेन्ज चाहिँ लिनुपर्छ भन्छु म आफै।
विपिन कार्की होइन, अब उपासनासँग काम गरिसक्नु भएको छ, आगामी दिनमा चाहिँ को माथि लगानी गर्न मन छ तपाईँलाई, कुन आर्टिस्टमाथि? नाउँ के हो, कहाँ छ बास, कताबाट आइपर्छ सत्यानाश, भन्नुहोस् के हो? किन प्रोड्युसरजीले अर्को फिल्ममा खेलाउनुहुन्न भनेर हो, राम्रै बनाऊँ भन्ने?
डर त्यही छ सबैभन्दा। के को लोभ हो भान्जा? भान्जा भान्जा
बाज्दा माझ्दा
भान्जा भान्जा।
बच्चा लाडो लाग्ने जस्तो भयो यार। म त
म त
पागल त जस्तोलाई।
पागल, त चुप लाग दाइ, म हराए दाइ, केही नै आएन।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही चैत 29 गतेबाट फिल्म कर्मा देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका प्रड्युसर हामी माझमा हुनुहुन्छ बसन्त लम्साल सर।
नमस्ते,
लामो परिचय छ, हामी बिचमा दिँदै जानेछौँ, तर अहिलेको लागि मैले मुभीको प्रड्युसर भनेर मात्रै चिनाउन चाहेँ, किनकि हामी आज बसन्त सरसँग आज हामी कर्मा विशेष कुरा गर्नेछौँ। कर्माकै आर्टिस्ट हुनुहुन्छ, यही फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ अनिल बुढाथोकी सर।
नमस्ते,
दुवैजनालाई स्वागत छ।
thank you भाइ।
thank you.
कतिको कर्मामय भइरहेको छ, कस्तो भइरहेको छ यो समय? दुवैजनाको डेब्यू मुभी नै हो, as a producer as a actor दुवैजनाको डेब्यू मुभी कस्तो भइरहेछ यो?
अब यसमा के छ भनेदेखि तपाईँको अब हामीले सरसर्ती हेर्दाखेरि त अब जे पोस्ट गर्छौँ जे गर्छौँ साथीभाइले लाइक गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ होइन। त्यो हेर्दाखेरि त हो जताततै भइरहेछ जस्तो चाहिँ देखिन्छ। अब हामी आफूले हेर्दाखेरि त्यो वास्तवमा तपाईँले हामीलाई सोध्नुभयो, हामीले तपाईँलाई सोध्न चाहिरहेको थियौँ कस्तो देखिरहेछ, के छ त एक्चुअलमा के छ, तपाईँहरूसम्म आइपुगेको छ कि छैन, अथवा मिडियामा जति जानुपर्ने त्यो आएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब हामी सरसर्ती सुन्दाखेरि एकदमै राम्रै कर्ममय नै भएको जस्तो लाग्छ। तैपनि अब यो हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
सो कर्मा भनेपछि त जे हामीले गरेको थियौँ त्यो भोग्छौँ भन्ने एउटा मेन्टालिटी छ, बट त्यो लास्ट टाइमको ट्रेलरबाट थाहा भयो कि कर्मा त विपिन कार्की पनि।
हो नि,
सो यो के हो, यो कर्मामा कतिको बिलिभ गर्नुहुन्छ? कर्मा भन्नाले जे त्यो मिनिङ हो त्यो देखाउन खोजेको हो अथवा विपिन कार्की नै कर्मा हो, के हो यो? यो पनि एउटा अन्यल जस्तो रहेको छ कि?
होइन, त्यो वास्तवमा त्यति बेला त्यहाँ त्यस्तै अलिकति त्यो रिभ्यू गर्न नहुने खालको कुराहरू थियो त्यहाँ, सिचुएसन त्यस्तै पऱ्यो र हामीले चाहिँ त्यो क्यारेक्टरको नाम पनि कर्मा नै राखौँ न त भनेर गरेको हो। अब तर त्यो दुईवटा, एउटा Karma film as a film र कर्मा क्यारेक्टर राख्दाखेरि थोरै कन्फ्युजन जस्तो तपाईँले भने जस्तो देखियो कता कता चाहिँ। तैपनि हाम्रो इन्टेन्सन चाहिँ ल ठिकै छ नि त, कर्मा भन्ने क्यारेक्टर पनि त नाम पनि एकदम आम नाम हो नि त, त्यसले गर्दाखेरि त्यो पनि ठिकै हुन्छ होला भनेर गरेको हो।
नाम पनि
तर यसको ओभरअल तपाईँले भने जस्तो चाहिँ अब हामीले त्यसमा स्लोगन पनि राखेका छौँ होइन, what goes around comes around होइन, तपाईँले जे गर्नुहुन्छ त्यस्तै भोग्नुहुन्छ भन्ने।
त्यही
अब अलिकति अर्को कुरा पनि तपाईँले उठाइहाल्नुभयो, गरिहाल्नु होइन। खासमा यो नेपालीमै खोज्नुभयो भने अब कर्म भन्ने हो, तर अब अहिले शब्दहरू चलाउँदा चलाउँदा कर्म अब हुँदा हुँदा इङ्ग्लिसमा अझ मैले अस्ति पनि भनेको थिएँ, कारमा पनि
कर्म कर्मा
Karma,
भन्न थालेका छन् अहिले होइन।
कर्म के
तर त्यो जेसुकै भने पनि कुरा चाहिँ त्यही नै हो, जे जान्छ त्यो घुमेर आउँछ, अथवा जे गरिन्छ त्यसको प्रतिफल आउँछ, राम्रो गर्नेको राम्रो आउँछ, नराम्रो गर्नेको नराम्रो आउँछ भन्ने भन्न खोजेको।
त्यही हो। ओके, यता हाम्रो सरको फर्स्ट डेब्यू मुभी होइन, अब फिल्ममै मजाले छाउने हो कि फेरि ब्याक टु अमेरिका भएर काम गरेर टन्न पैसा ल्याउने हो कि के छ हजुरको अब आगामी plan?
that's good question. त्यो चाहिँ गजब थियो होइन। अब यस्तो छ, यसमा चाहिँ हजुरको अब आफूले एक्लै गरेर भएन क्यारे होइन, ओभरअल दर्शकहरूले पनि रुचाउनु पऱ्यो।
अब ठिकै लागिरहेछ अहिलेसम्म चाहिँ मलाई। नेक्स्ट प्रोजेक्टको त्यस्तो कुनै पनि टुङ्गो छैन, तर अब दर्शकहरूले मन पराउनु भयो र कुनै डिरेक्टर साहब आउनुभयो, प्रोड्युसर साहबले गरौँ भन्नुभयो भने चाहिँ डेफिनेटली सब प्लान छ।
सो यो मुभीको लागि त अब तपाईँहरू अमेरिकादेखि नै चिन्नु भएको रहेछ, एक खालको राम्रो बन्डिङ भइरहेको, आएर फिल्म गर्नुभयो। It means तपाईँलाई खासै मन थिएन, उहाँले अप्रोच गरेर मात्र गर्नुभएको कि तपाईँले नै मलाई पनि फिल्ममा राख्नु न भन्ने खालको के कस्तो थियो यो कन्डिसन?
यो चाहिँ मैले भने उहाँलाई खासमा मलाई राख्नु न मुभीमा भनेर, मलाई चासो अलिकति यो फिल्डतिर चाहिँ म अलिक धेरै नै चासो राख्छु, अनि त्यही भएर सरहरूले गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, अनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, उहाँहरूले चाहिँ सुनिदिनु भयो।
ए ओके, सुनवाई भयो, रिक्वेस्ट सुनवाई भयो होइन।
हजुर,
सो अब हुन्छ नि, अब फिल्म लाइनमा आइसकेपछि अबको तामझाम अलिअलि देखिसक्नु भएको छ यो लाइनको होइन, यो हेरिरहँदा अरू पनि फिल्म खेल्न मन होला होइन, यस्तो यो हिरो जस्तो बन्छु भन्ने त केही मेन्टालिटी छ तपाईँको चाहिँ, यस्तो बन्छु भोलिको दिनमा यस्तो एक्टर बन्छु, कसैलाई त्यो आइडल लिएर बस्नु भएको छ?
अब आइडल लिएर त्यस्तो ठ्याक्कै चाहिँ कोही पनि हुनुहुन्न, तर अब कामको हिसाबले मनपर्ने विपिन दाई नै हो मलाई, मेरो हिरो। उहाँ हजुर, उहाँसँगै काम गर्न पाइरहेको छु।
तपाईँको हिरो विपिन कार्की।
अब त्यही नै हो, त्यस्तो आइडल नै चाहिँ कसैलाई मान्न सकेको छैन अहिलेसम्म चाहिँ।
सो विपिन कार्कीमा मनपर्ने ठ्याक्कै चोर्न पर्ने यो गुण चाहिँ ममा नै भए भन्ने लाग्ने के हो विपिन कार्कीको?
त्यो त एक्टिङ नै हो नि डेफिनेटली, उहाँको कला त अब हजुरहरूलाई थाहा नै छ, त्यही नै हो।
एक्टिङ। सो तपाईँको हिरो मानिरहेको व्यक्ति होइन, एक्कासी फर्स्ट फिल्ममै उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा कस्तो पाउनुभयो, व्यक्ति कस्तो सोच्नु भएको थियो, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो कस्तो पाउनुभयो?
सोचेभन्दा ठ्याक्कै एकदमै फरक। म चाहिँ अलिकति यति ठुलो स्टार हामीलाई कसरी हेर्नुहुन्छ होला जस्तो लागिरहेको थियो, तर एकदमै मजाको पाएँ, एकदम मजाको हुनुहुन्छ उहाँ। काममा पनि धेरै कुराहरू मलाई सिकाउनु भयो, मैले सिक्नु पाएँ उहाँदेखि। त्यही नै हो, एकदम खुलेर सिकाउनु भएको थियो मलाई चाहिँ उहाँले।
ओके
हरेक इच एन्ड एभ्री सिनहरूमा दुई भाइ बसेर पहिला छलफल गर्थ्यौँ, जति पनि छ मेरो उहाँसँग, जे होस् धेरै कुराहरू उहाँबाट सिक्न पाएँ मैले।
ओके। सो अब मुभी इन्डस्ट्री पनि एउटा बिजनेस नै त हो नि, हामी लगानी गर्छौँ, अब कति उठ्छ, घाटामा हुन्छ नाफामा हुन्छ, त्यो पनि एउटा कम्प्लिट बिजनेस नै हो। तपाईँ बिजनेस नै गरिराख्नु भएको मान्छे, अमेरिकामा पनि रेस्टुरेन्ट होइन खोलेर बस्नुभएको, नेपालमा आएर फिल्म इन्डस्ट्रीमा बिजनेस गर्दै हुनुहुन्छ फेरि होइन, के डिफ्रेन्ट हुँदो रहेछ यो दुइटामा, कतिको कुनमा बेसी प्रेसर फिल हुँदो रहेछ,
हजुर, उहाँ एकदम सजिलो हुन्छ, यहाँ एकदमै गाह्रो हुँदो रहेछ।
लाइक कुन वेमा?
अहिलेसम्मको ओभरअल फिलिङ चाहिँ त्यही नै हो। जसमा कुन वेमा भन्नुभयो म त्यो पनि तपाईँलाई स्पष्टै भन्छु। अब जति सजिलो बाहिरबाट हेर्दाखेरि कुनै पनि कुरा, यो मात्रै होइन, तपाईँ अरू पनि कुनै पनि कुरा you can take a lot of examples, हाम्रो आफ्नै लाइफमा पनि हामी लिन सक्छौँ होइन।
ओके।
सिम्पली पहिला रफली तपाईँको सर्फेसियल रूपमा हेर्दाखेरि जुन कुरा जति सजिलो देखेको हुन्छ त्यो चाहिँ एक्चुअल रियालिटीमा जाँदाखेरि जहिले पनि फरक पर्छ होइन। त्यो त अब धुरो सत्य जस्तै कुरा हो। त्यसमा पनि अब यो मुभीको कुरा चाहिँ अलिकति अरू त हामीलाई त्यस्तो केही पनि अप्ठ्यारो भएको छैन, तर चलाउन चाहिँ जस च्यालेन्ज नै रहेछ होइन। मुभी बनाउनुसम्म त त्यति गाह्रो नहुँदो अथवा हुँदो रहेन रहेछ।
च्यालेन्ज रहेछ।
राम्रो तपाईँले स्क्रिन प्ले लिनुभयो अथवा स्टोरी लिनुभयो, राम्रो डिरेक्टर छान्नुभयो, आर्टिस्ट राम्रो राख्नुभयो भनेपछि त्यहाँसम्म त उहाँहरूले गर्ने काम। अब सबैभन्दा च्यालेन्जको काम चाहिँ के हुँदो रहेछ भने आर्टिस्टलाई त तपाईँले चिन्नुभएको हुन्छ, छान्नु भएको हुन्छ, डिरेक्टरलाई पनि चिन्नु भएको हुन्छ, छान्नु भएको हुन्छ, यो डिरेक्टर राम्रो छ है अथवा यसले मेकिङ राम्रो गर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, दुई चार राउन्ड कम्युनिकेसन भएको हुन्छ। तर अडियन्ससँग कम्युनिकेसन हुने त एट the very and. यो चाहिँ कस्तो भने रेस्टुरेन्टमै जस्तो एउटा मान्छे आउँछ, त्यसलाई खातिरदारी गर्यो, त्यसको स्वागत गर्यो, सत्कार गर्यो, सबै कुरा गर्यो, लास्टमा बल्ल पैसा लिनुपर्छ नि त। यो पनि त्यस्तै जस्तो लाग्यो क्या मलाई चाहिँ। तपाईँको अब अडियन्सले चाहिँ के गर्छ त, जसको बारेमा हामीले इन्काउन्टर गरेकै छैनौँ, उहाँसँग भेटघाट पनि भएको छैन, कम्युनिकेसन पनि भएको छैन।
मन पराउने हो कि होइन, कुनै हामीले डिस राखिदिएका छौँ।
हो, यो ग्यापको, यो जुन ग्याप छ यो चाहिँ गजबको लाग्यो मलाई चाहिँ, गजबको एउटा नयाँ र च्यालेन्जिङ फिल गरिरहेको छु मैले।
सो यो नयाँ र च्यालेन्जिङ फिल लाइफमा बार बार गर्न चाहनुहुन्छ कि अब यो मुभी गरेँ मलाई पुग्यो, अब म ब्याक टु अमेरिका नै, तपाईँलाई पनि के छ?
होइन तपाईँलाई अब मैले नभनिकन तपाईँलाई थाहा हुने कुरा त भएन। मान्छेले च्यालेन्ज चाहिँ लिनुपर्छ भन्छु म आफै। र मेरो आफ्नै व्यक्तिगत लाइफलाई पनि मैले हेरेँ भने मैले धेरै कुरा लाइफमा गरेको छु होइन। मैले तपाईँको गीत सङ्गीत गरेको छु, म टिचिङ गरेको छु, म तपाईँको ल्याङ्ग्वेज ट्रेनर भएर फरेन यो पिसकोर नेपाल भन्ने एउटा संस्था त्यसमा पनि काम गरिरहेको छु, सेक्युरिटी एजेन्सीमा पुलिसमा काम गरिरहेको छु होइन।
अब उता गएर अब हस्पिटालिटी इन्डस्ट्रीमा अब रेस्टुरेन्टमा गरिरहेछौँ, त्यहाँ अब भलिबल पनि खेलिरहेको हुन्छौँ हामी, ब्याडमिन्टन पनि खेलिरहेको हुन्छौँ। केही न केही गरिराख्नुपर्छ नयाँ कुरा भन्ने मान्छे म आफै पनि त्यस्तो मान्छे पनि हो। त्यसले गर्दाखेरि यो च्यालेन्ज लिने हो। अब तपाईँहरू मार्फत हाम्रो दर्शकहरूले श्रोताहरूले कति माया गरिदिनुहुन्छ, धेरै कुरा त्यसमा पनि डिपेन्ड गर्छ। किनभने फाइनेन्सियली गर्न सकिएला, एउटा गर्न, अर्को दुईवटा गर्न, तिनवटा गर्न पनि सकिएला, तर त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भने दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ, हामीले दर्शकले मन पराउने कुरा साँच्चै दिन सक्यौँ कि सकेनौँ, त्यो चाहिँ धेरै मायने राख्छ मलाई होइन, मेरो लागि।
ओके।
अब मैले भने ट्राई धेरै कुरा गरे पनि सक्सेस थोरै कुरामा भइरहेछ अहिलेसम्म। त्यसले गर्दाखेरि कन्टिन्यू चाहिँ गरिराख्नुपर्छ।
गरिराख्नुपर्छ भन्ने। जस्तो कि अब एउटा फिल्म चल्नलाई एउटा मेन त स्टोरी राम्रो हुनुपर्छ, स्क्रिप्टमा राम्रो हुनुपर्छ, त्यसपछि स्टार कास्ट पनि आउँछ क्या सँगसँगै, कतै न कतै जोडिन्छ नै होइन।
हजुर हजुर, एकदमै हजुर हजुर।
सो स्टार कास्ट जोडिरहँदा अब विपिन कार्की होइन, अब उपासनासँग काम गरिसक्नु भएको छ, आगामी दिनमा चाहिँ को माथि लगानी गर्न मन छ तपाईँलाई, कुन आर्टिस्टमाथि?
अब यस्तो हुन्छ, आगामी दिनमा कथावस्तु अथवा स्टोरी कस्तो हुन्छ त्यसमा भर पर्छ। फर इक्जाम्पल, हुन त अब तपाईँले अलि पछि त्यो पनि सोध्न सक्नु होला, तपाईँ यस्तो कमेडी गर्ने मान्छेलाई पनि त लिएर एक्सनमा ल्याउनु भयो भन्न सक्नु होला। त्यसले गर्दाखेरि अब यही मान्छे नै छ दिमागमा भन्ने छैन।
तर पनि माइन्डमा यो हुन्छ नि, यो हिरोलाई ल्यायो भने चाहिँ मेरो लगानी डुब्दैन भन्ने कन्फिडेन्ट अलि ज्यादा को माथि छ तपाईँलाई अहिलेको अवस्थामा?
होइन, अब जस्तो त्यो पनि के रहेछ भन्नुहुन्छ भने अब कसैमा विश्वास गरिहाल्न पनि नसकिने र नगर्न पनि नसकिने स्थिति रहेछ। अहिले तपाईँको यो वर्षभरिको 81का फिल्महरू जति आए सबैको अगाडि चाहिँ मैले नाम लिएर सायद भन्नु पर्दैन होला, तपाईँहरू सबै इन्डस्ट्रीका मान्छेदेखि लिएर सबै मान्छेलाई यो फिल्म चल्दैन भने फिल्मले अहिलेसम्म हिस्ट्रीमै सबैभन्दा बढी चलेर पनि देखाए। यो चल्छ होला, यो त खतरै हुन्छ होला भने फिल्म पनि अब नचलेको पनि हाम्रै अगाडि थुप्रै उदाहरण छन्। त्यसले गर्दाखेरि अब कसलाई लिएर चल्छ र कसलाई लिएर चल्दैन भन्ने स्टोरीकै कुरा गर्नुभयो भने पनि कुन चाहिँ स्टोरी चल्छ र कुन चाहिँ स्टोरी चल्दैन भन्ने पनि त्यो त्यति स्योर हुँदो रहेछ। र कास्टको हिसाबले पनि म त्यो पनि भन्छु, तपाईँले अनिल बुढाथोकीलाई लिएर पनि फिल्म चाहिँ ब्लकबस्टर पनि हुन सक्दो रहेछ। तपाईँको एकदम अहिले चलेका नाम नलिउँ जस्तै विपिन दाई हाम्रोसँग काम गरेको भए हुनाले विपिनजीलाई लिएर गर्दाखेरि पनि अब चल्ने नचल्ने अहिलेसम्म उहाँको सबै मुभीहरू चलिरहेछन्। त्यो हिसाबले हामीले एउटा एजम्सन गर्ने हो, कुनै पास्टको कुराहरूलाई हेरेर गर्ने नै हो। त्यसले गर्दाखेरि राम्रै चल्छ भन्नेमा हामी कन्फर्म छौँ। तैपनि अब भन्न सकिने स्थिति चाहिँ छैन रहेछ। अब फ्युचरको कुरा त गर्नै सकिन्न, अहिले हामी वर्तमानमै गर्न सकिरहेको छैनौँ।
ओके, सो कसरी त्यो त्यसलाई हामी छोडिदिउँ त्यसो भए।
फ्युचर कसरी चाहिँ कसरी गर्ने हस् त्यो छोडिदिएकै ठिक होला।
सो फिल्म अब एक्सनमा जनरामा छ होइन, so all about action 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 नै भइरहेको छ होइन। सो नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन किङ अथवा एक्सन स्टार को लाग्छ तपाईँलाई?
म त अब निखिल दाई, बिराज दाईको फ्यान हो। अब अहिले समीर भट्टजी पनि आउनुभएको छ, उहाँहरू नै हो।
निखिल, बिराज, समीर भट्ट, उहाँहरूसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ कि छैन?
समीर भट्ट। ओहो, त्यो त छ नि, कति छ कति छ नि त्यो त।
के छ एज अ भिलेन भएर उहाँहरूको अगेन्स्टमा हान्न मन छ कि के छ, कस्तो खालको सोख छ तपाईँको?
एज अ भिलेन उहाँहरूसँग त्यस्तो प्रतिद्वन्द्वी चाहिँ सकिन्न होला, उहाँहरू धेरै नै तगडा हुनुहुन्छ, उहाँहरूको भाइ साइडको हुन्छ नि, त्योसम्मको ठिकै होला।
ओके,
तर एउटा कुरा अनिलजी यहाँनिर छुटाउनु भयो जस्तो लाग्यो मलाई। अब यो फिल्म हेरेपछि चाहिँ उहाँले म विपिन दाईसँगै एक्सन गर्छु अर्को मुभी भन्न बेर छैन है,
एज एन एक्सन भनेपछि तपाईँको नजरमा विपिन कार्की एक्सन किङ भन्न पाइयो अहिलेको कन्डिसनमा।
होइन र? होइन, अब यसमा दुईवटा कुरा, एउटा क्लियर, अब त पर्सि मुभी लाग्दैछ होइन, अब हामीले यो कुरामा पनि हामी क्लियर हुनुपर्छ। अब एक्सन मात्रै भनेर 100% एक्सन मात्रै पनि होइन कर्मा मुभी, तर त्यसमा के छ भन्नुहुन्छ भनेदेखि जस्तो जहाँनिर एक्सन जरुरत छ, जहाँनिर चाहिन्छ त्यहाँनिर अभियसली हामीले राखेकै छौँ सबै ठाउँमा चाहिने ठाउँमा। तर एक्सन मात्रै भनेर तपाईँको काम कुरो एकोतिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, त्यस्तो चाहिँ होइन। एक्सनलाई मात्रै फोकस गरेर एक्सनै मात्रै देखाउँ, एक्सनले मात्रै मान्छेहरूलाई तान्न सक्ला भन्ने पनि हामीलाई लाग्दैन। र त्यसमा सँगै एउटा कम्प्लिट प्याकेज चाहिँ छ त्यहाँ। अब इमोसनल कुराहरू पनि छन्, सोसल ड्रामा पनि छ होइन, अब एक्सन पनि छ,
जुन हामी 29 गते हेर्नेछौँ।
हेर्न पाउँछ। त्यसले गर्दाखेरि कम्प्लिट प्याकेज छ भन्छु म चाहिँ। एक्सन त अब एक्सन प्रधान त हो, तर 100% एक्सन मात्रै पनि होइन, त्यहाँ अरू कुराहरू पनि छ।
हो, होइन भन्ने।
तपाईँ जानुभयो भने तपाईँले कहीँ न कहीँ त्यसमा कतै न कतै आफूलाई या उपासनै देख्नु होला, या कहीँनिर कोही कुनै न कुनै क्यारेक्टर देख्नु होला।
कनेक्ट गर्न सकिन्छ पात्र भन्ने कुरामा।
अब अनिल गयो भने अनिलले देख्लान्, हाम्रो वन्दनाजी जानुभयो भने उहाँले आफ्नै हिसाबले देख्नु होला। मै गयो भने पनि मैले काहीँनिर काहीँनिर एउटा हो, म पनि यहाँनिर कुनै जमानामा थिएँ अथवा हो यहाँनिर मेरै रोल रहेछ भन्ने जस्तो मैले पनि फिल गर्न सक्छु। त्यो हिसाबले चाहिँ हामीले बनाउनु कोसिस गरेका छौँ। अब बाँकी कुरो त घुमी फेरि फेरि त्यही हो, दर्शकै अगाडि आउँछ र चैत 29कै कुरा आउँछ।
त्यही चैत 29 नै हो। सो अनिल शर्मा आए होइन, जस्तो कि बिराज र निखिलको फ्यान थिए भन्नुभयो, अब त्यो समयमा त अब निखिल उप्रेती कति तल माथिबाट हाम फाल्ने, बिराज भट्टको यस्तो वाला एक्सन होइन, त्यो हेरिकन आफैले ट्राई गरेको, कतैबाट हाम फालेको, कसैलाई गएर दादागिरी गरेर पिटिदिएको, त्यो खालको एक्सपिरियन्स छ छैन तपाईँसँग?
अब दादागिरी चाहिँ छैन। अब निखिल दाई बिराज दाईको एक्सन देखेर त्यो खेतको ढिक आली भन्छ हाम्रोतिर, त्योदेखि चाहिँ अब सिँगाएर तल गएको उल्टी सुल्टी, अनि साथीहरूलाई त लौरीले हान म बल्ल गर्छु भन्ने त्यो टाइपको चाहिँ एकदम थुप्रै गर्थेँ।
उल्टी सुल्टी हुन्छ।
कतिपटक त मेरो यहाँ कति चोट लाग्छ लाग्छ नि धेरैपटक। त्यो एकपटक त्यो मेरो साथीले सिधै लौरोले त्यो निखिल दाईको यस्तो गरेर त्यो लौरी छेकेको सिन छ कि एउटा, त्यो गर्दा मलाई यहीँ लाग्थ्यो, यहीँ पुरै blood यति टाढो गएको थियो त्यो बेला होइन, छिरिरी गएको पुरा त्यो हामी डरायो, टाँका लगाएको थियो नि एक जमानामा।
ओ my God, के लगाउने गरी
त्यो म 7-8 पढ्दा होला सायद,
अहिले दाग त छैन कि गफै हो,
होइन दाग छ होला अहिले पनि अलिकति।
यस्तो साह्रो हेट डेन्जरवाला फ्यान हुनु हुँदो रहेछ,
निखिल दाईको बिराज दाईको त्यो लेभलको फ्यान हो एक्सनमा,
त्यो लेभलको गर्नुभयो। Oh my god, die hard fan.
die hard fan है त्यसो भए।
die Hard die hard.
Okay, so अब सरको कुरा गर्दा अघि आफैले पनि भन्नुभयो होइन, तपाईँ सङ्गीत ब्याकग्राउन्डको मान्छे पनि आफै पनि गीत गाउनुहुन्छ होइन, तर अब आफ्नै फिल्ममा चाहिँ होइन दुर्गेश थापालाई राख्नुभयो तपाईँले होइन, अब हाम्रो सुशान्त केसीलाई डेब्यू गराउनु भयो मुभीको गीतमा गीत गाउन लाउनुभयो, आफ्नै गीत किन राख्नु भएन, आफै किन गाउनु भएन तपाईँले?
हो हजुर हो, त्यही। अब यहाँ अस्ति मलाई लाग्छ यस्तै थुप्रै इन्टरभ्यूहरू गरियो, कसको एकजना अर्को कुनै पत्रकारले पनि सोध्नु भएको थियो। मलाई चाहिँ के लाग्छ भने म प्रोड्युसर नै भए पनि मैले अघि नै भने म आर्टको मान्छे हो, म्युजिक भनेको पनि एउटा आर्ट हो नि। त्यहाँ पनि म्युजिक बुझ्ने मान्छे चाहिन्छ, गीत बुझ्ने मान्छे चाहिन्छ, गाउने अब गायनमा जस डुबेको मान्छे अथवा यसले कस्तो गाउँछ भन्ने कुरा जानेको मान्छे चाहिन्छ। त्यो इभ्यालुएसनको जुन त्यो प्यारामिटर्सहरू त त्यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अब मैले गर्ने भन्दा जस्तो फर इक्जाम्पल म तपाईँलाई अर्को उदाहरण पनि दिउँ। म 2051 सालमा भोइस टेस्ट पास गरेँ मान्छे, हुन त मैले त्यसलाई कन्टिन्युटी दिन सकेन, त्यो आफ्नो ठाउँमा छ, तर पनि अब अलिअलि दुई चार पैसा सजिलै थियो होइन, सधैँभरि म नै गइरहेको छु नि भनेर पनि लागिरहेको भए पनि हुन्थ्यो। तर पछि गएर मैले के रियलाइज गरेँ भने अब मभन्दा अहिले त धेरै राम्रो गाउने मान्छेहरू अथवा राम्रो गाउने मान्छेहरू धेरैको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा आइसक्नु भएको छ इन्डस्ट्रीमा, जुन कुरा सुखद कुरा हो, मलाई पनि खुसी लाग्छ होइन। एक जमानामा रामकृष्ण ढकालका गीत कति आउँथे, कति सुन्थ्यौँ तपाईँ, हामी सबैले सुन्थ्यौँ। तब अहिले अलिकति उहाँभन्दा अझ अर्कै अर्कै फ्लेभरका साथीहरू आउनु भएको छ होइन, अलिक डिफ्रेन्ट फ्लेभरको मान्छेहरू आउनु भएको छ। त्यस्तै यो एउटा साइकल चल्छ र कहाँनिर आफूलाई अब मैले यो बाटो चाहिँ क्लियर गरिदिनुपर्छ है भन्ने कुरा मान्छेलाई त्यो सेन्स चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई अर्को एउटा उदाहरण पनि दिन्छु जुन इन्ट्रेस्टिङ हुनसक्छ। मैले यही मुभीको लागि दुईवटा गीत गरेको छु, गर्न चाहिँ नगरेको होइन, तर हाम्रो टिमले के भन्यो भनेदेखि ल ठिक छ, योभन्दा यो बेटर हुनसक्छ, अहिलेको ट्रेन्ड अनुसार यो जान सक्छ। दुर्गेशीको कुरा ल्याउनु भयो, अब अहिले त दुर्गेशी
ट्रेन्ड फलो गरेरै हो दुर्गेश थापालाई ल्याउनु भएको तपाईँले?
ट्रेन्ड भन्दा पनि
किनकि अहिले त सर्वोत्तम चर्चामा दुर्गेश महोत्सव होस्, सामाजिक सञ्जाल होस्।
ठिक छ, त्यसैलाई अर्को पाटोबाट हेर्नुभयो भने आखिर मोस्ट लाइक्ड मान्छे त उहाँ रहेछ नि त, हामीभन्दा त। हामीलाई पनि मन परायो त हामीले उहिले हेर्थ्यौँ नि त। भनेपछि अहिले त चाहना, मान्छेको चाहना के रहेछ भने दुर्गेश थापालाई उहाँहरूले चाहनु भएको रहेछ अथवा मेजोरिटी मान्छेहरूले उहाँहरूलाई चाहनु भएको रहेछ भनेदेखि किन त्यो प्याटर्नमा नजाने त? किन मैले मेरो गोरुको 12 टक्का भने जस्तो मैले मुभी बनाएर मेरै छोरा राख्ने, मेरै छोरी राख्ने, मेरै गीत राख्ने, मेरै सङ्गीत राख्ने गऱ्यो भने त अब त्यो मुभी कहाँ जान्छ, त्यो दर्शकले किन मन पराउने त? त्यो रिजन पनि त चाहियो नि, अडियन्सलाई मन पनि त पर्नु पऱ्यो। र अर्को कुरा फेरि के पनि सत्य हो भने तपाईँले जे गर्नुहुन्छ आखिर त्यो अडियन्सको लागि गरिदिने हो, अथवा तपाईँको ल श्रोता छ भने कुनैले किताब लेख्छ भने पढ्ने पाठकको लागि लेखिदिने किताब हो होइन। उहाँले खतरा किताब लेख्नुभयो, मान्छेहरूले पढ्दैनन् भने त्यो किताबको पनि कुनै काम छैन, अर्थ रहेन।
अर्थै रहेन।
त्यसैले त्यसो भएको हुनाले मैले आफैतिर सबै हाबी हुनुभन्दा अथवा होला मेरो प्यासन, मलाई गाउने इच्छा, म एउटा एज ए सिङ्गरै इस्टाब्लिस अझै पनि हुने यो उमेरमा रहर त होला, तर भए पनि त्यो चाहिँ उपयुक्त हो कि होइन, त्यो रियालिटीमा बेस्ट छ कि छैन, ग्राउन्ड रियालिटीमा के छ त, माथिबाट हेर्दा त्यसो देखियो भने तल एक्चुअल के छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
के छ त?
त्यसो भएर मैले अरू साथीहरूलाई पनि एउटा चान्स दिएको पनि भन्दिनँ मैले आफैले रियलाइज गरेँ कि यो मभन्दा अरू कसैले गर्नुभयो भने बेटर हुन्छ भनेपछि किन why not उहाँ।
राम्रो गर्न सक्नुहुन्छ भन्ने।
यो त्यसमा अलिकति अरू पनि जोडिहाल्छ। तपाईँले जस्तो हाम्रो भाइलाई सोध्नुभयो अनिललाई, निखिलको प्रति अरूसँग किन गर्न मन छ अथवा थियो थिएन। हामीले विपिनजीलाई ल्याउनुको पछाडि एउटा कारण त्यो पनि हो क्या, मतलब विपिनजी कस्तो भने एउटा कम्प्लिट प्याकेज हो नि त। तपाईँ हामीले सबैले देखाएको छौँ, उहाँले हरेक किसिमको एक्सन गर्न सक्नुहुन्छ, हरेक किसिमको रोल निभाउन सक्नुहुन्छ। अरू त उहाँले गरिराख्नु भएकै छ, अलरेडी गरिसक्नु भएको छ भने उहाँलाई एक्सनमा पनि लिएर आउनु त, ताकि हाम्रो मुभीमा चाहिने जे जति कुराहरू छ सबैमा उहाँ एकजना पनि फिट हुन सक्नुहुन्छ भनेर पनि उहाँलाई लागेको हो खास गरी।
ओके, त्यो पनि एउटा रिजन भयो।
हजुर,
सो अब अहिले हिटको नाम दिएर तपाईँ अलिकति पछाडि बस्नुभयो होइन, जसलाई फिट हुन्छ त्यसलाई नै राखौँ भनेर होइन, तर हामी तपाईँको गीत चाहिँ अहिलेको क्रममा सुन्न चाहन्छौँ।
अब म गीतै गाउने भनेर त आएको त होइन, तैपनि डेफिनेटली
तर हामी सुन्न चाहन्छौँ किनकि तपाईँ त्यो पनि हो नि त।
एकदमै कि गाइदिनै पऱ्यो कि त।
हजुर।
अब हामी बाहिर बस्छौँ, देश छोडेर विदेश गइएको छ, समय परिस्थिति परिबन्ध जेले गए पनि रहर अथवा जे भन्नुहोस्,
हजुर, रहर अथवा कर अथवा के?
जुनसुकै परिस्थितिले गयो भने अब बाहिर बस्दा पनि देशको माया लाग्छ होइन। त्यसले गर्दाखेरि म एउटा गीत एउटा मात्रै, अब सङ्गीतकै कार्यक्रम भए त दुई चारवटा गर्नुहुन्थ्यो, तर अब त्यति धेरै राम्रो स्वर पनि होइन मेरो हुनलाई चाहिँ, तैपनि एउटा मात्र भन्नुभएको हुनाले म एउटा राष्ट्रिय गीतबाटै, राष्ट्रिय गीत भन्नाले देशभक्ति गान भनौँ, देशभक्ति गीत नै गाउँछु। मैले आफैले कम्पोज गरेको, लेखेको, सङ्गीत गरेको र गाएको पनि मैले आफै हो। युट्युबमा छ। यसको पनि एउटा रमाइलो कहानी छ। मैले यो गीत चाहिँ तपाईँको रेकर्ड गरेर आफैले आफ्नो भोकलमा, ट्र्याकमा, गाडीमा गाडी चलाउँदै रेकर्ड गरेर सामान्य पोस्ट गर्दाखेरि 35-40 हजार भ्युज आयो। अनि मैले के सोचेँ, यो त भयङ्कर मन परायो मान्छेहरूले, यसको त खतरा भिडियो बनाउनु पऱ्यो भनेर। अनि अमेरिकामै तपाईँको अब एउटा अलिकति त्यहाँनिर पनि गल्ती गरेछ तपाईँले भने, हुनु मलाई रहर त थिएन, तर साथीहरूले होइन सरले नै एक्टिङ गर्नुपर्छ भनेर लगाइदिए कि।
ए
अनि त्यो सायद अब त्यहाँनिर विपिनजीलाई राखेको भए त्यति बेलै हिट भइन्थ्यो कि थाहा भएन।
ए
बट एनिवे, जसपछि मिहिनेत गरेर भिडियो गर्दाखेरि तपाईँको अब 4-5 हजार मान्छेले हेऱ्यो होइन, त्यतिकैमा रह्यो त्यो भनौँ न। म त्यो गीत चाहिँ यहाँ गाउँछु, तपाईँ अभियसली थुप्रैले हेर्नुहुन्छ होला र त्यो मलाई पर्सनली राम्रो पनि लाग्छ। सकिँदैन देश भुल्न जहाँसुकै गए पनि, धड्किरहन्छ मुटुसँगै जति टाढा रहे पनि, धड्किरहन्छ मुटुसँगै जति टाढा रहे पनि, सकिँदैन देश भुल्न।
यो
अरू पनि गाउँ कि यति भए हुन्छ।
वाउ, अर्को पनि दुई लाइन सुन्न मन लाग्यो।
हजुर, पछाडिको अन्तरमा अगाडि गाउँछु।
ठिक छ।
गर्वै लागे पनि कति धितो राखौँ सगरमाथा, गौतम बुद्धको देश वीर गोर्खालीको गाथा। हो गर्वै लागे पनि कति धितो राखौँ सगरमाथा, गौतम बुद्धको देश वीर गोर्खालीको गाथा। कहिले होला मैले मेरै देशको गीत गाउने, मेरो देशको आफ्नै नाउँले म स्वयंलाई चिनाउने, म स्वयंलाई चिनाउने, सकिँदैन देश भुल्न।
Oh my God, thank you so much.
गजब, बडा गजब
माहौल बनाइदिनु भयो। यसलाई अझै इन्ट्रेस्टिङ बनाऊँ होइन, आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ, केही गेमहरू छन्, हामी थोरै प्रवेश गर्नेछौँ।
हुन्छ।
गाउँ खाने प्रश्न छन् अब।
हजुर, होपफुली हामीलाई उत्तर आउँछ होला।
ओके, दुईजना टिम हो दाजुभाइ, अब आनन्दले गर्नु होला। जाउँ हामी एउटै टिम, जसले पनि आन्सर गर्न सक्नुहुन्छ।
हामी दुईजना एउटै टिममा छौँ। ओके,
ओके, नाउँ के हो, कहाँ छ बास, कताबाट आइपर्छ सत्यानाश, भन्नुहोस् के हो?
क्वेसन फेरि जाओस्।
नाउँ के हो, कहाँ छ बास, कताबाट आइपर्छ सत्यानाश, के हो?
भूकम्प।
हो तपाईँ भन्नुहोस्।
हो?
कताबाट आइपर्छ सत्यनाश।
हुन त नहुनु पनि सक्छ।
भूकम्प हुन पनि सक्ला।
आँधी बेरी
ल एउटा फिक्स भन्नुहोस्, तपाईँ पनि भनिहाल्नुहोस्।
ल म भूकम्पै, म दाइलाई सेकेन्ड गरेँ।
सपोर्ट?
हजुर
ओके, नमिल्ने कुरै छैन नि, यस्तो सपोर्ट टिमले भएर या या नाइस।
रियली वा
दाइ गुड जब।
कर्मा, त्यसै कर्मा होइन। अर्कोमा जाउँ। ओके, लगाउँदा इज्जत खाँदा बेइज्जत के हो?
लगाउँदा इज्जत
खाँदा बेइज्जत।
खाँदा बेइज्जत। सोच्दा त कान्छ के रहेछ
सोचिरहेको छु दाइ।
भन्नुहोस् है, अलिक कति टाइम हुन्छ?
लिनु न, धेरै चाहिँ नलिनु अब
लगाउँदा
त्यति।
इज्जत खाँदा बेइज्जत, मलाई त आइडिया आएन दाइ।
लगाउँदा इज्जत खाँदा बेइज्जत।
हिन्ट अहिले हामीले लगाइरहेछौँ। हिन्ट
चस्मा,
खाइन्छ र कसरी बेइज्जत हुन्छ त? चस्मै खाँदा त, चस्मा खाँदा त बेइज्जतै हुँदैन।
ए
लाइक खाने मतलब खाने नै पनि नहुन सक्छ।
हावा,
हावा लाउनै मिल्दैन फेरि, कसरी लगाउने हावालाई?
ए
यो कपडा त पक्कै पनि होइन होला। अब के होला त?
बाँकी रह्यो के? कपडा,
जुत्ता।
ए एकदम
सही सही।
जुत्ता खाइयो भन्दा सकिएन त।
गजब,
ओके, म र ऊ बिच के पर्छ?
र
हो,
क्लियर छ त्यो त।
क्लियर छ। ओके, अर्कोमा जाउँ ल। ओके, हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार पर्छ?
क्वेसन फेरि जाओस्।
हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार पर्छ?
हिजोको अस्ति सोमबार थियो भने भोलिको
सोमबार थियो, पर्सि।
पर्सि के बार पर्छ भने पछाडि हिजोको अस्ति सोमबार थियो होइन? वेट,
भोलिको पछिल्लो प्रश्न, पछिल्लो मात्र भन्नुहोस्, भोलिको पर्सि के बार पर्छ?
पर्सि
त्यो अगाडिको पनि कनेक्टेड छ होइन?
हिजोको
यो सबै कनेक्टेड छ। भोलिको पर्सि
नभए ऱ्यान्डमली केही भनिदिनु न, धेरै दिमाग घुमाउनु मन नलागे फेरि
बुध
अब शुक्रबार रिलिज हुन लाग्छ, शुक्रबार पर्सि भन्ने मलाई अन्दाज लागिरहेछ, हो कि होइन थाहा छैन।
हामी भनिदिइहाल्छौँ। यो पनि राम्रो आइडिया हो फिल्मको लागि चाहिँ, नाइस।
शुक्रबार हुन्छ होला
हिजोको अस्ति बिहे
राम्रो ल, तपाईँ अग्री गर्नुहुन्छ
नै, पर्न पनि शुक्रबारै पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हो?
खै अब तपाईँले पछि जस्टिफाई गर्नु होला।
बिहे
ओके, उहाँ अग्री गर्नुहुन्छ गर्नुहुन्न?
आएन तर शनिबार सोमबारै पर्छ होला जस्तो लाग्छ मलाई, होइन? सरी, आइतबार पर्छ, आइतबार नै हो जस्तो लाग्यो मलाई।
छेउछाउ नै हो सोमबारको, आइतबार नै हो। यत्रो बेर सोच सोच्दा गर्नुभयो। आइतबारसम्म पनि फिल्मको व्यापार अझ तीव्र गतिमा बढ्दै जानेछ, हामी त्यसरी लिन सक्छौँ होइन।
Thank you.
सो लास्ट क्वेसन, पूर्वतिर फर्केर चरिरहेको गोरुको पुच्छर कता फर्केको हुन्छ?
जमिनतिर मुनतिर
हो, तपाईँ भन्नुहोस्।
जमिनतिर
होइन, त्यही नै होला।
वाउ वाउ, नाइस।
हाम्रो घरमा गोरु थिए एक जमानामा।
त्यही ल, यो राउन्ड एकदम राम्रोसँग सफल भयो।
जस 50-60%, 50% त स्कोर गऱ्यौँ होला हामीले एटलिस्ट, हो र?
या 50 भन्दा पनि अझ माथि नै गर्नुभयो नि।
ल गजब भयो नि त्यसो भए।
या अब हामी नेक्स्ट गेममा हामी प्रवेश गर्नेछौँ, किनकि फर्मेट is format नि त।
आहा, यो सेतो पार्टी त होइन नि?
सो
यो रातो पार्टी
दाजुभाइले एकअर्काको अब सेतो सेतो टी सर्ट लगाएको पिक्चर चाहिँ कोर्न पर्यो।
पिक्चर गाउने
दाजुभाइले एकअर्काको ड्रइङ गर्न
ए
मबाट त यो कुरा के सम्भव होला र खै।
पर्यो। इफ केही मिस्टेक भयो भने डस्टर पनि छ हामीसँग,
भनेपछि वाइट के इरेजेबल मार्कर हो, मेटिन्छ।
या मेटिन्छ।
उसको भेस्ट मैले बनाउने,
एकअर्काको पिक्चर हेरेर बनाउन सक्नुहुन्छ, फेरि एक पार्ट मात्र आउला।
ओहो, मलाई त आउँदै आउँदैन यो त यार, कसरी गर्ने होला है? कहाँदेखि सुरु गरौँ? हात काँपिरहेछ। कति भयो यो काफी कलम छोडेको
भेस्ट मात्रै बनाउने नि त, अनुहार सनुहार त परेन।
बनाउनु न, भेस्ट भएको अनुहार भनिरहेको छु।
ए
खुट्टा नबनाउन पाइयो, टाउको मात्र बनाउन पाइयो। केही विशेष बन्ला जस्तो छ।
टाउको चाहिँ नहुने रहेछ। आइया, टाइम अप पनि भन्ने हुन्छ कि हुँदैन?
टाइम अफ अब धेरै लगाउनु भयो भने त टाइम अफ गर्नै पर्यो। नभए हामीसँग त टाइम छ, हामी त यहीँ बस्ने हो।
भएन होला त मेरो।
के लेखाएको छ तिम्रो भेस्टमा?
के लेखेको छैन?
त्यही अमेरिकन इगल लेखेको छ, त्यही लेखिदिनु भइहाल्छ।
ए मैले त छिटै पनि यसो राम्रै बनाए जस्तो लाग्यो, मतलब कम्तीमा।
हो, रेडी हो?
मेरो त छैन, टाइम लाग्छ होला जस्तो लाग्यो।
कसलाई पो ढिलो भएको थियो अघि?
मलाई ढिलो भएको थियो टेक्निकल्ली, तर फोन पनि आइसक्यो। तर अब म एकदमै यो चित्रकलामा
किन प्रोड्युसरजीले अर्को फिल्ममा खेलाउनुहुन्न भनेर हो, राम्रै बनाऊँ भन्ने?
डर त्यही छ सबैभन्दा,
मिस मैले त बुझाएँ है, यो धेरै नजान्ने कुरामा समय खर्च गर्नु ठिक
ल
फोकस नगरौँ होइन।
छैन।
यो केटी जस्तै केटा बन्यो
रेडी भएको?
भएको।
ओके, 3, एकअर्कालाई देखाउनु एन्ड then क्यामेरामा सो गर्नु होला। 3 2 and 1, एकअर्कालाई
दाजु कस्तो छ यो?
हेर्नु न,
म जस्तै रहेछ ठ्याक्कै।
ओ my gosh, के मरा हाम्रो बसन्त दाजु प्रोड्युसर साहब।
क्यामेरामा देखाउनुहोस्। ओके, सो कस्तो लाग्यो तपाईँहरूलाई एकअर्काको पिक्चर?
म यति खुसी छैन, दाइले एकदम खुसी ह्याप्पी देखाउनु भएको छ मलाई, त्यसमा
हेरिदिनुहोस् त, खै तपाईँको देखाउनुहोस्। किन तपाईँको जिन्दगीमा के भएको छ त्यस्तो खुसी न?
दुखी छु। अर्को मुभी छैन नि त हातमा, त्यही भएर
ओके, सो केही छ?
वास्तवमा यो चाहिँ तपाईँको पास मार्क ल्याउनु पनि दुइटै फेल भयो जस्तो लाग्यो मलाई चाहिँ।
मलाई पनि त्यस्तो लाग्यो।
सो अडियन्स अब तपाईँको हातमा छ, अब भोट गर्नु होला, कसलाई पास बनाउने कसलाई फेल बनाउने, तपाईँहरूले भोट गर्न सक्नुहुन्छ होइन?
चस्माको डन्डी भुलेछ मैले,
ओके, चस्मै बनाउनु भएन, सेट ठिकै छ। यता चाहिँ एउटा डिटेल्समा एउटा एकतिर भए पनि गएछ, किनकि उहाँले एकतिर मात्र देख्नुभयो नि त यता बसेर,
एउटा मात्रै बनाउनु भएको छ फेरि। शक्ति कपुर मुना होइन, शक्ति कपुरको कुनै कुनै फिल्म हुन्छ नि यस्तो एउटा मात्रै लाग्यो त्यस्तोमा।
सही हो।
शक्ति कपुरको छवि देख्यो भन्ने हो होइन? सो अब हामी लास्ट राउन्डतर्फ प्रवेश गर्नेछौँ।
हजुर,
यो विस्पर च्यालेन्ज छ, यसमा चाहिँ यहाँ केही चिटहरू छन्।
wish for challenge, okay great.
एकजनाले यो whisper challenge, yes, एकजनाले यो लगाउनुहुन्छ, यहाँ चिटहरू तपाईँले लिनु होला। ओके, सरले लगाउनुहुन्छ, चिटहरू लिनु होला, यी समाउँदा हुन्छ तपाईँले चाहिँ। त्यहाँ के भनेको छ सरलाई चाहिँ अब साह्रो कराएर हुन्छ, केही एक्ट गरेर हुन्छ, केही भनेर हुन्छ, त्यो बुझाउने। अनि सरले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ लिपसिङ पढेर अथवा उहाँको एक्ट हेरेर के हुँदैछ त्यो भन्ने।
Guess गर्ने
अब हामी सुरु गर्नेछौँ।
मतलब त्यो शब्द गेस गर्ने हो कि के?
यहाँ शब्द गर्ने अनि भन्ने,
अलि इजी इजी लानु पऱ्यो, एकदम गाह्रो छ क्या हो।
फेरि त्यति हाल्न नपाए लिएपछि लियो।
ए हो, लियो सिद्धियो।
ओके, कमान,
आवाज नै हो त्यो।
ल कमान स्टार्ट,
यो कसरी गर्ने हो त? यो त छैन त, गाह्रो छ, सकिन्न होला,
ल गरौँ। एक्टर हो तपाईँ त, गरिहाल्नुहुन्छ,
मबाट यो हुनै सक्दैन जस्तो लाग्यो।
हुनुपर्छ, यति त हुनुपर्छ।
यो म्युजिक चाहिँ अलि सानो,
ल कमान छिटो, कान खाइसक्यो उहाँको, छिटो गर्नु न,
कसरी भन्ने यार,
अलि छिटो गर न यार।
ल गरिहाल्नु छिटो, कान खाइसक्यो, ल भन्नु पर्यो।
यो मबाट हुँदैन जस्तो। यो कसरी भन्ने यो त? के को लोभ भान्जा? हाउभाउ गर्ने कि उहाँलाई भन्ने हो?
हाउ भाउ साह्रो कराउनु भन्नु कसरी हुन्छ बुझाउनु
ओके, के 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 आज रुगा लागेर दिमाग खराब भएको छ मलाई। के भन्नु के दाजु?
के भने हो
गुड गुड। को को
कुरो?
को को
के को
ठिक छ, गुड गुड। लोभ लोभ लोभ
लोभ
भान्जा,
मान्छ?
के को लोभ हो? सरी हो भान्जा भान्जा
के को लोभ? के को लोभ? लोभ बाँच्दा,
भान्जा, के को लोभ हो भान्जा?
ए मर्दा, बाँच्दा,
के को लोभ हो भान्जा? भान्जा भान्जा
बाँच्दा, माझ्दा,
भान्जा भान्जा
बच्चा।
भान्जा
ए त्यही भएर आवाज रहेछ।
भान्जा भान्जा भान्जा।
बच्चा बाँच्दा, यो कोइटै गर्नु पर्ला जस्तो।
ओ my gosh, होला जस्तो छ।
हो,
भान्जा,
ल भनिदिनुहोस् न त, धेरै टाइम गयो।
के को लोभ हो भान्जा? खानी भातै हो, जानी घाटै हो।
ए त्यो फिल्मको आउँछ भने त म ए हट, त्यो अलिकति तपाईँले त्यो गेस मुभीको डायलग आउँछ भने त म फ्याट्टै भनिदिन्थेँ।
पब्लिसिटी, ओके, एक दुईवटा राख्न कुछ भी हो सकता है। Let's नेक्स्टमा हामी फरवर्ड गरौँ।
अर्को लिनु पऱ्यो मैले।
त्यो फालिदिनु, त्यो भुइँमै राखिदिनु।
तर यो त मैले गरेर तिमीले गेस गऱ्यो भने ठिक हुन्थ्यो जस्तो लाग्यो।
त्यो हुँदै अब के आउँछ निश्चितै हुँदो रहेनछ।
ल कमान,
यो झन् कसरी भन्ने हो? मन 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 मन
म मैले
मन
मन मन
परेको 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 मन मन परेको
मन पराउँछु।
परेको परेको
मन परेको
मान्छे
मान्छे को हो
को साथ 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 साथ
यार? मन परेको मान्छे को हो यार?
मान्छेको साथ साथ
साथ। मन परेको मान्छेको साथ।
पो पो पो
पर्यो
पो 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 भोरो पो एकै छ।
भो। मन परेको मान्छेको साथ पो
साथ साथ नत्र
साथ। मन परेको मान्छेको साथ पो साथ।
नत्र नत्र नत्र
छैन
नत्र
छ
यो हुँदैन, क्विट गर्नु पर्ला जस्तो।
भन्नु न नत्र कि।
नत्र नत्र न न न न न त्र न
चल्छ। लाडो लाग्ने यस्तो भयो यार। मन परेको मान्छेको साथ पो साथ।
नत्र
साथ छ चल्छ।
नत्र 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 मेरो होइन। अरू अरू
अरू
अरू त त त त त
अरू
सबै
त सबै,
ढेँडोको भात
अरू त सबै,
ढेँडोको भात डढेको भात सरी डढेको भात भात
ए अरू सबै भात,
डढेको ठिक छ भात ठिक छ डढेको डढेको आगो खाना पाक्यो
ए अरू सबै भात पाक्यो।
डढेको।
ए डढेको। ओ
ओके,
यो त साह्रै गाह्रो हुँदो रहेछ।
तपाईँले
हामी अर्को यतातिर दिनु,
अब मेरो पालो, मलाई दिनुहोस्।
ए रोल स्विच हो।
एकछिन दिनुहोस्, उहाँलाई धेरै टाइम लाग्यो।
ओहो यो त
ओके
ल अर्को,
तपाईँ प्रयास गर्नुहोस् त।
कस्तो आवाज आउँछ,
ल तपाईँले बुझाउनु अब त्यो चिट हेरेर। ल भन्नुहोस्,
यो त सकिँदै सकिँदैन।
सक्न पऱ्यो। ल let's try नि त, ट्राई गरौँ न।
अर्को टान्नु मिल्दैन।
त्यस्तो भयो ल ठिक छ, तपाईँलाई एउटा छुट भयो, अर्को तान्नुहोस्, यो राखिदिनुहोस् यो टेबलमा।
यो चाहिँ मान या नैमान मै तेरो मेहमान रे कि, यस्तो त कसरी गाह्रै हुन्छ होला। ल त्यो अलि लकीले कर्म छान्नु पऱ्यो यार,
होइन त्यो गर्नु न गर्नु,
अलिक सजिलो आउँछ कि। तिमी आत्तिसक्यो होला, कान त डर आउँछ। म त
म त
पागल,
पागल,
कस्तो मजाले गर्नुभएको।
पागल जस्तै
म त पागल पागल जस्तै
जस्तै तिम्रो
तिम्रो मायामा
मायामा।
मायामा नाइस नाइस वान। ल अर्को गरौँ त। हजुर आफै खेल्न पर्ने रहेछ नि कर्मामा त।
म खेले भए त फेरि यिनीहरू सबै गइहाल्थ्यो नि, त्यही डरले नखेलेको।
अहिले देखेपछि मलाई फिल भयो यो हजुरले खेल्न पर्थ्यो।
त जस्तो, त जस्तो,
त त नसुत
त जस्तो लाई, त जस्तोलाई,
त फेरि भन्नु न, फेरि भन्नु न।
त जस्तोलाई,
त त नसुत है।
त जस्तोलाई विश्वास।
आएन दाइ।
गर्नु न गर्नु ट्राई।
ट्राई गर न। त
त
त जस्तो जस्तो त जस्तोलाई, त जस्तोलाई,
त चुप लाग।
त जस्तोलाई विश्वास,
आएन दाइ, फेरि ट्राई गर्नु न।
त जस्तोलाई विश्वास, विश्वास,
त कपडा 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 लगाउँछु। त
त जस्तोलाई विश्वास,
विश्वास। ओके
तँ जस्तोलाई विश्वास गर्नु नै मेरो गल्ती रहेछ।
दाइ, म हराएँ दाइ, केही नै आएन।
ल ठिक छ, भनिदिनुहोस् ल।
तँ
हजुर
जस्तोलाई विश्वास गर्नु नै मेरो गल्ती रहेछ
ल लास्ट वान छ, अब यो चाहिँ ट्राई गर्नु है, नछोड्नु, अन्तिमसम्म कोसिस गर्नु।
हस् हस्।
लास्ट वान ल।
भन्ला कि त्यो बहिनीले फेरि तँ जस्तोलाई विश्वास गर्नु मेरो गल्ती भएछ, टाइममा आउँछ भने आएन भन्ला।
तिमीलाई मन परे नि, मन परे नि, घरी फुल गीत हो, यो गीत हो। घरी खाने,
एप्पल स्याउ
घरी खाने हो।
एप्पल भनेर बुझ्छ भने तिमीलाई मनपर्ने,
तिमीलाई मन परे नि,
त्यो इङ्ग्लिस शब्द भएर पनि गाह्रो भयो।
तिमीलाई मन परे नि फुल स्याउ, स्याउ लेखा केरा, केरा। ओके, तिमीलाई मनपर्ने केरा पानीपुरी। तिमीलाई मनपर्ने केरा कि के हो? आँप केरा स्याउ, आँप केरा स्याउ पानीपुरी।
भयो, ल छोडिदिउँ है। हैट ल भनिदिनुहोस्।
ल फलफुल बनायो कि आँप केरा स्याउ सबै मिलाएपछि फलफुल भयो।
अनि उहाँले वाच देखाउनु भएको थियो, एप्पल कि भन्नुभएको कि स्याउ भन्नुभएको?
एप्पल बनायो कि त्यो के ठिकै छ, we try,
ए ओके,
okay, so निकाल्नुहोस्, पसिनै आयो, त्यो पहिला रगत आयो भन्नुहुन्थ्यो, अहिले झन् पसिना आयो।
पछि नै आयो नि, मेरो गाह्रो हो नि।
रमाइलो भयो।
सो अन्तिममा छौँ हामी, आइदिनु भयो समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै कर्मालाई लिएर के भन्न चाहनुहुन्छ?
अब एउटै कुरा भनिन्छ, हेर्नुहोस् अब नजिकै आइरहेछ, अब खास गरी सायद त्यो क्यामेराहरूबाट आइरह होला मेरो होइन, सबै हजुरहरू सम्पूर्ण नेपाली र विदेशमा रहनुभएको नेपाली भाषी, नेपाली भाषा बोल्ने जोसुकै नेपाली नन नेपाली जो भए पनि हाम्रो मुभी कर्मा यो चैत्र 29 गतेदेखि लगभग संसारभरै प्रदर्शन हुँदैछ। हामी जस्तो नयाँ मेकरहरू, नयाँ आर्टिस्टहरू पनि आइरहेछौँ र हामीले विश्वास गरेका छौँ। अब आफूले गरेको कुरा सबैलाई मनपर्छ, हामी कन्फिडेन्ट छौँ, हामीले एक्सिलेन्ट गरेका छौँ भन्ने छ र त्यो गरेका छौँ कि छैनौँ भनेर जज गरिदिने र क्रिया प्रतिक्रिया गरिदिने त्यो जिम्मा हजुरहरूको सामु छ। त्यसले गर्दाखेरि प्लिज हाम्रो आग्रह हो, हजुरहरू हलसम्म गएर हेरेर यो फिल्मको प्रतिक्रिया गरिदिनु होला। जस्ताको तस्तै हामीलाई सजेस्ट गरिदिनु भयो भनेदेखि नेक्स्ट टाइम चाहिँ हामी राम्रो गर्न, अझै राम्रो गर्ने प्रयास गरौँला। र हजुरहरू सबैलाई धन्यवाद। र युनिट, तपाईँहरूको जुन युनिट छ, सानो युनिट भए पनि इफेक्टिभ रहेछ जस्तो लाग्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you so much अनि शुभकामना छ। अब यो समयको लागि पनि विशेष धन्यवाद।